नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। रेसुङ्गामा साउने मेला सुरु, एक महिनासम्म चल्ने। तमघासको रेसुङ्गा नगरपालिकामा सार्वजनिक सुनवाई सम्पन्न, नेपाली भाषा लोप हुनेमा चिन्ता। दाङमा पेट्रोलियम पदार्थको अभाव, पानी परेमा पेट्रोलियम पदार्थमा नोक्सानी हुने। र विश्वकप फुटबल छनौट दोस्रो चरणमा नेपाल समूह बीमा। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गामा सदा जस्तै साउन महिनाभरि एक महिने मेला बुधबारबाट सुरु भएको छ।
एक महिनासम्म चल्ने मेलामा रेसुङ्गामा रहेको पोखरीमा साउन महिनाभर स्नान गर्नाले अहिलेसम्म गरिएका पाप नष्ट भई पुण्य प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले बताउनुभयो। मेला अवधिभर धार्मिक प्रवचनसँगै रुद्री, चण्डी, शिवजीको दैनिक पूजा सञ्चालन लगायतका विविध कार्यक्रमको पनि आयोजना गरिएको भूषालले जानकारी दिनुभयो। बुधबार भने पूजापाठ नभएको भूषालले बताउनु भएको छ। चन्द्रग्रहण लागेको 2 दिनसम्म सुतक रहने भएकोले पूजापाठ नगरिने भएको भूषालले जानकारी दिनुभयो। सदरमुकाम तमघासलाई काखमा राखेर बसेको रेसुङ्गा धार्मिक, पौराणिक, ऐतिहासिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपालको तपोभूमि मध्ये एक हो। समुद्र सतहबाट 800 मिटरदेखि 2350 मिटरसम्म उचाइमा रहेको छ। यस पहाडको नाम रेसुङ्गा रहनुमा विभिन्न कारण र किंवदन्ती रहेका छन्। त्रेता युगमा महर्षि ऋषि श्रृङ्गले त्यहाँ आश्रम बनाई साधना गरेको हुनाले उनै ऋषिको नामबाट रेसुङ्गा नामाकरण भएको भन्ने भनाइ कतिको छ भने यो क्षेत्र मगरा क्षेत्र भएकोले यो मगर भाषामा रेस भनेको नुहाउनुमा उपसर्ग जोडेर रेसुङ्गा नामाकरण गरिएको हो भन्ने भनाइ पनि कसै कसैको छ। साथै श्रीकृष्णले रेसुङ्गामा बसी वाचन गरेको कथा अर्जुनले अर्जुन डाँडामा बसी श्रवण गर्दथे र रुरु क्षेत्रका तपस्वीहरूले वर्षे आश्रम रेसुङ्गामा नै थियो भनेर भनिन्छ। महाप्रभु लक्ष्मी नारायणबाट निर्मित पोखरी हिन्दू धर्मावलम्बीहरूको लागि सबैभन्दा पवित्र र सबै तीर्थ नदीको जल मिसाई निर्माण गरिएको हो। यस ठाउँमा हरिशयनी, हरिबोधनी एकादशी र साउन महिनाभरि स्नान गर्नेहरूको बाक्लो भिड लाग्ने गर्दछ। यस पोखरीमा नुहाउनाले पाप नष्ट भई पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। रेसुङ्गाको शिरमा निर्मित 40 फिट अग्लो भ्यू टावर चढेर दृश्य अवलोकन गर्दा गुल्मीका अधिकांश भूभाग लगायत बागलुङ, स्याङ्जा, अर्घखाँची, पाल्पा र प्युठानसम्मका स्थान स्पष्ट देख्न सकिन्छ। यसको महत्व र व्यापकतालाई बुझेर प्रचार प्रसार र संरक्षणका निम्ति केही समय यता विभिन्न क्षेत्रबाट सक्रियता देखाइनुका साथै समग्र विकासको लागि गुरु योजना तयार कार्य सम्पन्न भइसकेको छ। यसलाई आधार मानेर ग्रामीण पर्यटन, प्याराग्लाइडिङ, चट्टान आरोहण, पैदल यात्रा, घोडाचढी, माउन्टेन बाइकिङ जस्ता कार्यक्रमहरू अगाडि बढाउन सके यसको विकास अझै द्रुत गतिमा हुने सरकारवालाहरूको भनाइ छ।
तमघासको रेसुङ्गा नगरपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मीको एक सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले नेपाली भाषा लोप हुनेमा चिन्ता व्यक्त गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका गुल्मीले वार्षिकी समीक्षा कार्यक्रम एवं सार्वजनिक सुनवाई कार्यक्रम मंगलबार सदरमुकाम तमघासमा सम्पन्न भएको हो। रेसुङ्गा नगरपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ गुल्मीको संयोजनमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा स्थानीय एवं सेवाग्राहीले नगरभित्र सबै विद्यालयले अंग्रेजी माध्यम सञ्चालन गरेपछि नेपाली भाषा सङ्कटमा पर्नेमा नगरपालिकाको ध्यान आकर्षण गराएका थिए। सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले योजना सम्झौताको क्रममा दुःख पाएको, जबरजस्ती निजी जग्गामा डोजर लगाएर बाटो खनिएको प्रति गुनासो गरेका थिए।
अर्जुन पर्यटकीय क्षेत्रलाई अनि प्रदेशबाट 20 लाख रुपियाँ छुटिएको थियो र सो बजेट जिल्ला वन डिभिजन वन कार्यालयमा प्राप्त भएको थियो र सो पुसमा प्राप्त भएको थियो र हामीले त्यहाँ निर्माण समिति गठन गऱ्यौँ।
कुनै उपभोक्ता समितिले काम गर्न सक्ने वातावरण मैले यो देखिनँ। हामी के भयो भन्नुहुन्छ भने अब उहाँ गर्ने, अब हाम्रा पनि अब असार मसार छन्, यताउति छन्। म पटक पटक जाँदाखेरि उहाँले के भन्नु भने आज आउनु भोलि आउनु भन्न। हामीलाई के भन्नुभयो भने हामीले सर अब हामीले सम्झौता गर्ने बेला अब हजुरले यसो सुनिदिनु।
सरले 92% प्रगति भयो भन्नुभयो।
यो मैले उहाँले सरले भनेको कुरामा दुई तिनवटा कुरा मैले के राख्छु भने यो सबभन्दा उहाँले 92% त समावेशमा हेर्ने भने सबभन्दा धेरै यो भेलीभित्र मात्रै प्रगति भएको छ। एउटा कुरा सरले भन्नुभयो मोठ मन्दिर रेसुङ्गा जाने बाटो, गोरेटो बाटो, अर्जुनमा जाने बाटो, त्यहाँको सब निर्माण यहाँको मन्दिरलाई जे जे जति तरिकाले उहाँले बोल्नुभयो, खै त रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1 देखि 14 सम्मको एउटै नगरपालिका होइन। कर लिने बेला हजुरहरूले के पनाघाटका खोलाका तिनी कन्तारको कर र तङ्गासको कर के हो, एउटै होइन? किन तपाईँहरूले अहिले भेदभाव गरिराख्नुहुन्छ?
हामीलाई थाहा नभइकन त्यहीँ बाटो खन्ने अध्यक्ष र वार्ड अध्यक्ष दुईजनाले।
तपाईँ घर कहाँनिर छ? जग्गा कहाँ पर्छ?
वार्ड अध्यक्षको घर मास्तिरै
कति नम्बर वडामा छ तपाईँको?
10 नम्बर।
10 नम्बरमा।
हजुर।
तपाईँलाई जानकारी नदिकन तपाईँको जग्गाबाट बाटो खनियो,
अनि किन खन्नुभयो भनेर भन्दाखेरि उल्टै फर्काउनुहुन्छ, तारला नापी लिएर आइयो भन्नुहुन्छ।
के भन्नुहुन्छ?
आएर काँडे तारला नापी लिएर आइयो, तेरो मिच्चे होइन भन्नुहुन्छ, उल्टै फर्काउनुहुन्छ दुइटैले, वार्ड अध्यक्ष अध्यक्ष दुइटै।
सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरूप्रति नगरको ध्यान नगएको प्रति गुनासो गरेका थिए। सेवाग्राहीले नगरभित्र धेरै जसो स्थानमा मोटर बाटोहरू पुगे पनि वर्षातको समयमा सवारी साधन चल्ने गरी मर्मतको लागि तयारी अवस्थामा रहनुपर्नेमा जोड दिएका थिए। प्रगति समीक्षा एवं सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुख डिल्लीराज भूषाल, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगरपालिका भित्रका वडा अध्यक्ष एवं विभिन्न विषयगत समितिका संयोजकहरूले सार्वजनिक सुनवाई कार्यक्रममा उठेका सुझाव एवं गुनासाहरूको जवाब दिनुभएको थियो। कार्यक्रममा नगर प्रमुख भूषालले नगरभित्र गरिएका कामहरूलाई नजिकबाट हेर्न र यस्ता कार्यक्रमहरूमा सल्लाह सुझाव दिन आग्रह गर्नुभएको थियो।
र आफ्ना वडामा आफ्ना वडा चाहिँ जनप्रतिनिधिले जसले पनि आफ्ना आफ्नो बजेट लैजानु भएको छ। हामी एकै ठाउँ मात्रै कहिले पनि बजेट गरेका छैनौँ। तर सदरमुकाम तौगास त के हो भने यो बजेट अन्यत्रबाट पनि आउँछ। यो ठाउँमा रेसुङ्गा नगरपालिकाले मात्रै पाएको पर्दैन, कोही केन्द्रबाट आउँछ, कोही प्रदेशबाट आउँछ, तोकेरै आएको हुन्छ बजेट। त्यस कारणले तिनी यहाँ खर्च हुन्छन्। र हामीले जुन बजेट शीर्षक बाँड्छौँ यो बजेट चाहिँ नि सबैको सर्वसम्मतिबाट कतिवटा वडा कसरी लाने भनेर मलाई लाग्छ। हुन त नीतिले एउटै सानपाती गर्न पाइँदैन, तलमाथि गर्नुपर्छ र हामी तलमाथि थोरै मात्रै गरेका छौँ। अब त्यहाँ करिब 1700 कति चाहिँ नि दरखास्त परेका थिए सबै 14 वडाबाट, कुन कुन वडाबाट कति दरखास्त अलग अलग परेका थिए। त्यो भिन्नै संस्था छ, त्यो स्वरोजगारको शाखा अन्त्य के अरे अलग बसेको छ नगरपालिका त्यो। र पनि हामीले के दिन त्यो 1785 जना दिने टोटल 185 जना आधार के त भन्दा हामीले पर्सेन्ट राखेर र छिमेकबाट सबै मलाई लाग्छ सबै त्यहाँ पार्टीको पनि र सर्वपक्ष सर्वदलीय बसेर त्यो योजनाहरू ल्याइन्छ होला। र त्यसको बजेट 5जनाले तोकेर ल्याएको बजेटलाई हामीले नगरपालिकाबाट समावेश गरेर त्यसलाई हामीले नगर परिषदमा लाने गरेका, नगरसभामा लाने गरेका छौँ। र त्यो अब कौना त्यो वडामा कुन पार्टीकाले पायो कुन पार्टीकाले पाएन त्यो खोइ मलाई त्यो चाहिँ त्यस्तो चासो पनि छैन, मलाई त्यो चाहिँ हेर्ने जवाब पनि छैन। मैले फलानालाई जागिर दिएँ भन्यो पनि होइन, तर मैले एउटै रेसुङ्गा नगरपालिकालाई भित्र रहेको रेसुङ्गा चाहिँ निलाई केही 15-16वटा खाली राखेको थिएँ र त्यहाँ त्यो रेसुङ्गामा केही काम गर्न पर्यो अहिले र रेसुङ्गा कोही जान नखोज्ने, कुनै एउटा आउन नखोजेपछि अलग राखेर को छ त रेसुङ्गा जाने भनेर कोही नपाएर जो जो छ भनेर यसो हामी जान्थ्यौँ ती भनेर गरेर धेरै पनि यता 10-12 जना मात्र साउन 5 भएको छैन। भोलिबाट डोजर आफ्नो खर्च राखेको भए अनि अलिकति जस्तो सर्वदान हुन्छ नि, सर्वदान पछि कसैले उठाएर यो पैसा बाटो खन्छु, कहीँ थुनिएको कहीँ रोकिएको, बाटो रोकिए त चल्छ डोजर, तर त्यो साउन 15 पनि चल्छ। बाटो रोकियो भने नचल्दा के गर्ने, डोजरलाई खोली त मान्छे आउनु सक्दैन। त्यसो त योजना हुन्न। त्यस्तो कोही बाटो सडक रोकियो भने चल्छ, डोजर चल्छ, नचले त बाटै खुल्दैन। त्यसो भने हामीले योजनाले बाटो त्यो डोजर चल्ने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यो उहाँले भनेका कुराहरू खर्को छानाका टिन्का भन्नु थियो। खर्को छानाका टिन्का त नगरपालिकाबाटै चाहिने कार्यपालिका बैठकले पैसा एकैपटक अन्त अन्त गरे, हामीले पैसा नगरेर थोरै थोरै छुट्याउँदै दिँदै गरेका छौँ। अहिले करिब करिब अब 14 नम्बर वार्ड अब 7 नम्बर वार्ड बाहेक अब अलिकति केन्द्रबाट पनि संसद कोषबाट 80वटा घर जति आए र तिनी पनि भ्याउँदाखेरि अब केही 100 150 जति 160 जति 14 नम्बर वार्डमा खर्का छाना बाँकी छ, एउटा 7 नम्बरमा छ, अरू अब यसबाट सबै भ्याइन्छ।
हाम्रो नगरपालिका खर्क छानो सरकार छ, यो नगरपालिकाको बजेट हो। यो राज्यले दिए पनि त्यही नगरपालिकालाई दिएको, नगरपालिकाले जनतालाई दिएको त्यही हो। त्यसो गर्दा कुनै त्यो भएको छैन। त्यसो गर्दाखेरि अब सबै कुराले हामीले निष्पक्ष हिसाबले काम गरेका छौँ। नगरपालिकालाई कुनै पनि कहिले पनि राजनीतिक हिसाबले काम गराउँदा कहिले नबुझ्नु होला। नगरपालिका त्यति बेकुफ छैन। यहाँ म जितेर आएपछि चाहिँ हामीले प्रतिबद्धता गरेका हौँ। हाम्रो कार्यपालिका सदस्य समेत वडा समेत बसेर प्रतिबद्धता गरेका छौँ। जुन पार्टीहरू जितेर आए पनि हामी एक भएर विकास गर्ने हो, एकै हुने हो भनेका छौँ। कसैलाई एक आधालाई हुनसक्छ उसले भन्यो काम भएन भनेर राजनीति आक्षेप लगाएर टिको लगाइदिने हुने छैन।
कार्यक्रममा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरका विभिन्न शीर्षकमा वार्षिकी प्रगतिहरू र आगामी दिनमा गरिन लागि कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो।
यसको चालुतर्फ 33 करोड 62 लाख 11 हजार, पुँजीगततर्फ 12 करोड 53 लाख 23 हजार। हालसम्म प्रदेश सरकारबाट स्वीकृत रकम अब प्लस रकम कृषि तथा पशु विकासतर्फ 25 लाख, खानेपानी विशेष अनुदान अन्तर्गत दुईवटा खानेपानी सञ्चालन गर्नको लागि 70 लाख 81 हजार केन्द्रबाट थप स्वीकृत रकम प्राप्त भएको थियो। हालसम्मको प्रगति विवरण केन्द्र तथा प्रदेश सरकार र हाम्रो नीति तथा कार्यक्रमबाट अनुमोदित रकममध्ये सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमको चालुतर्फ 92% प्रगति, अहिले भर्खरैको सम्मको रिपोर्ट अनुसार 92% प्रगति भएको छ। र रेसुङ्गा नगरपालिकाको सशर्त र निशर्त पुँजीगत दुवै गरेर 96.5% प्रगति अहिलेसम्मको प्रगति स्थिति यस्तो छ। अब प्रत्येक उपशीर्षक अन्तर्गतको प्रगति आर्थिक विकासतर्फ 97.27%, सामाजिक विकासतर्फ 98.91%, पूर्वाधार विकासतर्फ 90.36%, स्वास्थ्य केन्द्रमा निःशुल्क औषधि वितरण तथा पूर्ण खोप लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ। गुल्मी अस्पताललाई अत्याधुनिक मेसिन उपलब्ध गराएको छ, सिआर मेसिन जुन चाहिँ नगरपालिकाले नै उपलब्ध गराएको हो। कृषि तथा पशु विकासतर्फ तङ्गासमा हाट बजार सञ्चालन हुने तयारीमा छ र सो हाट बजारमा नेपाल सरकारको सहयोगमा शीत भण्डार नेपालमा पहिलो अत्याधुनिक शीत भण्डार स्थापना भइसकेको छ। यो हामीसँग भएको शीत भण्डार अहिले प्रविधिको रूपमा नेपालमा पहिलो पटक चाहिँ भित्रिएको छ। यसलाई अब सञ्चालन गर्नुपर्ने छ। सार्वजनिक जग्गाको रेकर्ड हामीसँग छ, हामी तयारीमा छौँ, काम सुरु गरेका छैनौँ। जिल्ला मालपोत कार्यालयबाट हामी हाम्रा समग्र नगरपालिका 14 वार्डका सार्वजनिक जग्गाको किता नम्बरसहित हामीले चाहिँ यहाँ प्राप्त गरेका छौँ। यसमा अभियानको रूपमा सार्वजनिक जग्गालाई संरक्षण गर्नको लागि हामी अगाडि बढ्छौँ, कतिसम्म चाहिँ सकिन्छ। यो चाहिँ रेसुङ्गा नगरपालिकाको मात्रै समस्या नभएर यो राष्ट्रव्यापी समस्या नै छ। यसलाई मालपोत कार्यालयको समन्वयमा हाम्रो 14 नम्बर वार्डमा भएका सम्पूर्ण जग्गालाई डिजिटलाइज गरेर त्यो डिजिटलाइज कम्प्युटर माध्यमद्वारा हेर्न सक्ने बनाइसकेपछि सार्वजनिक जग्गाको लगत पट्टामा हामी अगाडि बढ्नको लागि यो साल हामीले सकिएन, हामीले चाहिँ इन्फर्मेसन कलेक्सन मात्रै गरेर शिवजीले भन्नुभयो कोही पनि छैन, तर चाहिँ हामीसँग सार्वजनिक जग्गाको चाहिँ रेकर्ड छ र त्यसलाई हामी मालपोत कार्यालयको समन्वयमा त्यसलाई डिजिटलाइज गर्दैछौँ। त्यो सायद चाहिँ दसैँभित्र हुन्छ।
नगरपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, धार्मिक एवं पर्यटकीय क्षेत्रका लागि काम गर्ने गरी योजनाहरू ल्याइएको उहाँको भनाइ थियो। सार्वजनिक सुनवाई कार्यक्रमको नेपाल पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्ष जनार्दन घिमिरे र उपाध्यक्ष अनिल खत्रीले सहजीकरण गर्नुभएको थियो।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
गुल्मीको सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले नो बजेट योजना सुरु गर्न आग्रह गरेका छन्।
कुनै पनि योजना लागू गर्दाखेरि त्यसमा बजेटको सीमा नगराइकन त्यो कार्यक्रम सम्पन्न हुने बेलासम्म निरन्तर त्यो कार्यक्रमलाई लगानी गरिरहने, त्यसमा खर्च गरिरहने नो बजेट योजना भनेर चाहिँ सुरु गरेको सुन्नमा आएको छ।
यो चाहिँ हाम्रो गाउँपालिकामा के छ, यसको सम्भावना रहन्छ रहन्न अथवा यो योजना छनौट गर्न सकिन्छ सकिन्न, यस विषयमा प्रश्न पारिदिन म अनुरोध गर्छु।
जिल्लाको छत्रकोट गाउँपालिका गुल्मीले वार्षिकी समीक्षा कार्यक्रम एवं सार्वजनिक सुनवाई गाउँपालिकाको कार्यालयमा राखेको थियो। गाउँपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ गुल्मीको संयोजनमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सेवाग्राहीले पालिका स्तरीय उत्कृष्ट गौरवको आयोजना छुट्याएर नो बजेट योजनामा छुट्याइएको कार्यक्रममा पालिकाले कुनै पनि बजेटको सीमा नतोकी त्यो योजना पुरा नहुन्जेल निरन्तर काम भइरहेको हुन्छ। सार्वजनिक सुनवाईमा सेवाग्राहीले पालिकाले कर असुली प्रणाली प्रभावकारी बनाउनु पर्ने, पालिकाभित्रका प्राकृतिक स्रोत साधनको पहिचान गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए।
हर्दिनेटा, खर्जिङ र दौरा यी तिनटामा पटक पटक यो विद्युत चाहिँ अवरुद्ध हुनुको मुख्य कारण के हो एउटा। अर्को यो छत्रकोट गाउँपालिकाले जनताको सामुन्नेमा प्रत्यक्ष हामी जस्ता सर्वसाधारण जनताहरूले बुझ्ने गरी आगामी वर्षको ठोस योजना के ल्याएको छ।
यो मदिरा सम्बन्धी कारोबार गर्ने जुन 50 लाखभन्दा बढी कारोबार गर्नेहरूलाई जम्मा कर 7,000 भएको, तर आम सञ्चारहरूलाई चाहिँ 12,000 कर भएको, यो अलिकति नमिलेको हो कि कारोबारको हिसाबले भन्ने लागेको हुनाले यसबारेमा सम्बन्धित पक्षले चाहिँ जवाफ दिनुहुन अनुरोध गर्दछु।
कम्युनिस्टको सिद्धान्त भनेको अथवा कम्युनिस्टको नियम भनेको के हो भने दुई वर्ग हुन्छ, सम्पन्न वर्ग र गरिब वर्ग हुन्छ। यो वितरणको प्रक्रिया के हो यो स्पष्ट पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सेवाग्राहीले पालिकाभित्रका 3वटा वडामा पटक पटक विद्युत अवरुद्ध हुने गरेको गुनासो गरेका थिए। उनीहरूले पालिकाभित्र धेरै जसो स्थानमा मोटर बाटोहरू पुगे पनि बर्सातको समयमा मर्मतमा ध्यान दिनुपर्नेमा जोड दिए। प्रगति समीक्षा एवं सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्त, उपाध्यक्ष नर्मदा भण्डारी, गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेल र गाउँपालिका भित्रका वडा अध्यक्ष एवं विभिन्न विषयगत समितिका संयोजक, विषयगत कार्यालयका प्रमुखहरूले सुनवाईमा उठेका सुझाव एवं गुनासाहरूमा जवाफ दिएका थिए। सेवाग्राहीहरूले उठाएका धेरै सुझाव एवं गुनासाहरूले गाउँपालिकाले आगामी दिनमा गर्ने कामलाई टेवा मिलेको गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तले बताउनुभयो।
त्यसैमध्ये यो जिज्ञासाको बाटो प्राथमिक रूपमा छ। यसलाई हामीले तपाईँले भने जस्तै, शिवलालजीले भन्नुभयो जस्तै अप्ठ्यारो रोकापियोदेखि तल बडडाँडासम्म, गैरखुट्टादेखि माथि सम्म के भन्छ भोटेघरसम्म, यस्तै हुङ्गाको चाहिँ गुङटुङको तलपट्टिसम्म, दाइँछापको पनि एउटा भाग छ अप्ठ्यारो खण्ड, त्यो अलिकति पानीले टुक्रिएको छ। पिपलनेरा तल जाने, लुङ्चाबाट तल चौका जाने अथवा यस्ता भागहरूलाई हाम्रो पहिलो प्राथमिकतामा सडक स्तर उन्नति गरिनेछ। यसमा हाम्रो ध्यान जानेछ, त्यहीँबाट हाम्रो काम थालनी हुनेछ। यद्यपि काम त सबै ठाउँ चाहिएको छ, थाल्ने काम भने हामी प्रश्न छौँ, यसमा हाम्रो कुनै अर्को छैन। किन फर्स्ट कम फर्स्ट सर्भिस, जो आउनु उहाँले पहिले पाउनुहुन्छ। मैले यही बात घोषणा गर्न चाहन्छु। मैले 1 2 3 हुँदैन, म लगाएको शब्द रिपिट गरेँ कि नागरिक कमसेकम गाउँपालिकासम्म आफूलाई चाहियो भन्न त आउनुभयो। हामी सबै नागरिकहरू आफ्नो विषय लिएर वडा गाउँमा आउन् भन्ने चाहन्छौँ। मात्र के चाहन्नौँ भने तल कुनै चोकमा बसेर सच्चाइको नजिक नपुग्ने, यो भएन त्यो भएन भन्ने हाम्रो अपेक्षा छैन। त्यो सच्याउनको लागि कहीँ त्यस्तो भएको भए, छत्रकोटमा यस्तो भएको छैन भन्ने मेरो बुझाइ छ, त्यो भएको भए बुद्धिजीवीहरूले यो पाटोमा सच्याइदिनुपर्छ। किनकि सहजीकरण गर्ने काम बुद्धिजीवीहरूको पनि हो। एउटा सोझो मान्छेले भएको जस्ताले थाहा नपाउन सक्छ कि नागरिकको जान्न पाउने अधिकार छ। यसैले हामीले छत्रकोट कमिटमेन्टमा KNOW no भनेको जान्न पाउने अधिकार, त्यो संविधानमा पनि व्यवस्था छ, हाम्रो कमिटीमा भिजनमा पनि छ।
हामी न्यायिक समितिबाट 16वटा निवेदनहरू अर्थात् मुद्दाहरू मेलमिलापको माध्यमबाट न्यायिक समिति अर्थात् यो कार्यालय टुङ्ग्याउन सफल भएको छ।
उहाँले गाउँपालिकाले राखेका कार्यक्रमहरू धेरै सहभागी भएर सुझाव सल्लाह दिनुपर्नेमा जोड दिनुभयो। गाउँपालिका अध्यक्ष पन्तले सार्वजनिक चासोका कार्यक्रममा सहभागी भएर सुझाव एवं गुनासा भए खुलस्त रूपमा राख्न आग्रह गर्नुभयो। सेवाग्राहीले उठाएका केही महत्त्वपूर्ण विषयमा गाउँपालिका गम्भीर भएर लाग्ने अध्यक्ष पन्तले बताउनुभयो। कार्यक्रममा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेलले विभिन्न शीर्षकमा बजेटमा वार्षिक प्रगतिहरू, आगामी दिनमा गरिन लागि कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउनु भएको थियो। गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, धार्मिक एवं पर्यटकीय स्थल लगायतका विषयमा कार्यक्रमहरू राखेर अगाडि बढिरहेको पौडेलको भनाइ छ।
75-76मा हाम्रो हालसम्मको प्रगति, भौतिक तथा वित्तीय प्रगतिका रूपमा हामी कुल खर्च 79% भएको छ। यसमा रकममा विनियोजित रकमको 79% 34,20,44,150 रुपियाँ 48 पैसा खर्च भएको छ। यसमध्ये चालुतर्फ 24,56,15,730 रुपियाँ 48 पैसा र पुँजीगततर्फ 9,64,28,420 रुपियाँ खर्च भएको छ। यसमा हामी धेरैजसो योजनाहरू 75-76मा बाँडफाँड भएका योजनाहरू धेरैजसो हामी सम्पन्न गरिसकेका छौँ र भुक्तानी पनि हाम्रो करिब अन्तिम चरणमा पुगिसकेको छ। बाँकी अलि हाम्रा ठुला आयोजनाहरू खास गरी यस चालु आर्थिक वर्षलाई खानेपानी वर्षको रूपमा हामीले कार्यक्रम बनाएअनुसार ठुला आयोजनाहरू खानेपानीका नै थिए। यसमध्ये अझ हामी सम्पन्न काम सम्पन्न भइसकेको छ। यसको भुक्तानी दिन बाँकी रहेको दौवा लिफ्ट खानेपानी आयोजना अनि पल्लीकोट कोटडाँडा लिफ्ट खानेपानी र हर्दिनेटा धरमपानी खानेपानी, यसमा हामीहरू भुक्तानीको अन्तिम चरणमा छौँ। खास गरी दौवा लिफ्ट खानेपानीको लागि समपूरक कोषबाट रकम प्राप्त भएको, साझेदारीमा काम गरेको भएको कारणले समपूरक कोषको पैसा हालसम्म हाम्रो खातामा निकासेको चरणमा रहेको कारणले एकमुष्ट भुक्तानी दिनुपर्ने भएको कारणले त्यो बाँकी देखिएको छ। र हाम्रा अन्य योजनाहरू करिब अब हामीसँग हाम्रो तथ्याङ्क अनुसार करिब 10वटा योजनाहरू भुक्तानीको लागि बाँकी छ।
सार्वजनिक सुनवाई कार्यक्रमको नेपाल पत्रकार महासङ्घ गुल्मीका पूर्व अध्यक्ष जनार्दन घिमिरे, उपाध्यक्ष अनिल खत्री, रुरु एफएमका स्टेसन म्यानेजर युगराज बस्याल, श्रृङ्गेश्वर एफएमका स्टेसन म्यानेजर दामोदर गेवालीले सहजीकरण गर्नुभएको थियो। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
दाङ जिल्लामा पेट्रोलियम पदार्थको अभाव भएको छ। गत असार 26 गतेदेखि ढुवानी व्यवसायीले पेट्रोलियम पदार्थको ढुवानी नगर्दा जिल्लामा पेट्रोल तथा डिजेलको अभाव भएको नेपाल आयल निगम तुलसीपुर वितरण केन्द्रले जनाएको छ।
उक्त केन्द्रका सूचना अधिकारी सूर्यप्रसाद आचार्यका अनुसार आइतबार, सोमबार, मंगलबार 9-9 हजार लिटर पेट्रोल आए पनि त्यो एकैछिनमा सकिएको थियो। जिल्लामा दैनिक 32,000 लिटर पेट्रोल खपत हुने भए पनि 9-9 हजारका दरले आएको पेट्रोलले केही छोप नलाग्ने उहाँको भनाइ छ। डिजल भने असार 26 गतेदेखि नै एकपटक पनि आएको छैन। ढुवानी व्यवसायीले पानी परेमा पेट्रोलियम पदार्थमा नोक्सानी हुने गरेको भन्दै ढुवानी नगर्दा यस्तो समस्या निम्तिएको सूचना अधिकारी आचार्यले बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई प्लास्टिक झोला निषेधित क्षेत्र घोषणा गरिएको छ। इलामपछि प्लास्टिक झोला निषेध गरिएको यो दोस्रो नगरपालिका हो।
इलामपछि प्लास्टिक झोला निषेध गरिएको यो दोस्रो नगरपालिका हो। 2075 वैशाख 1 गतेदेखि प्लास्टिक झोला मुक्त बनाउन नियन्त्रण र सचेतना अभियान सुरु गरिएको तिलोत्तमा नगरपालिकाले 15 महिनापछि सफलता प्राप्त गरेको हो। बुधबार नगरभित्रका करिब 200 टोल विकास संस्था, जनप्रतिनिधि, राजनीतिक दल, सामाजिक तथा व्यावसायिक सङ्घ संस्थाको उपस्थितिमा 9 बुँदे सङ्कल्प पत्र सामूहिक वाचन गरेर नगरलाई प्लास्टिक झोला मुक्त घोषणा गरिएको हो। घोषणा सभामा सहभागीहरूले कुनै पनि प्रयोजनमा प्लास्टिक झोला, गिलास, प्लेट र चम्चाको प्रयोग नगर्ने, प्लास्टिक जन्य वस्तुको उत्पादन तथा खरिद बिक्री नगर्ने, प्लास्टिक जन्य वस्तु नजलाउने र जथाभावी नफ्याँक्ने लगायतका प्रतिबद्धता जनाएका छन्। घोषणा कार्यक्रममा नेकपाका नेता एवं रूपन्देही 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य घनश्याम भूषालले प्लास्टिक जन्य वस्तु मानव स्वास्थ्य र स्वच्छ वातावरणको लागि ज्यादै हानिकारक भएकोले यसलाई निषेध गर्नु ठूलो उपलब्धि भएको बताउनुभयो।
सन् 2019 को 6 महिनाको अवधिमा नेपाल आउने पर्यटकको संख्या अघिल्लो वर्षभन्दा सामान्य वृद्धि भएको छ।
नेपाल पर्यटन बोर्डका अनुसार 6 महिनामा कुल 5,85,531 जना पर्यटक नेपाल आएका छन्। सन् 2018 को 6 महिनामा 5,20,014 जना पर्यटक आएका थिए। अघिल्लो वर्षको तुलनामा 12.60% बढी पर्यटक नेपाल आएको तथ्याङ्कले देखाएको छ। सन् 2018मा 25%ले पर्यटक आगमन बढेको थियो। यस वर्षको 6 महिने अवधिको वृद्धि दर भने सुस्त रह्यो। सन् 2019 सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 को आधार वर्ष पनि हो। तर पर्यटनमा उत्साहजनक खबर प्रवाह गर्न नसकेको नेपालमा अहिले मासिक 1 लाख पर्यटक भित्र्याउन समेत मुस्किल देखिएको छ। यस अवधिमा 4,90,534 जनाले हवाई मार्ग प्रयोग गरी नेपाल आएका छन् भने 94,997 पर्यटक भने स्थलमार्ग हुँदै नेपाल भित्रिएका छन्।
राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक पद धारण गरेको व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ।
केन्द्रका सूचना अधिकारी डालनाथ अर्यालले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 अनुसार सार्वजनिक पदधारण गरेको व्यक्तिलाई 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन अनुरोध गरिएको बताउनुभयो। उहाँका अनुसार सार्वजनिक पदधारण गरेका पदाधिकारी, निजामती कर्मचारी, शिक्षक तथा सुरक्षाकर्मीले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। केन्द्रले जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिकाले प्रदेश, मुख्यमन्त्री तथा मन्त्रीपरिषदमा बुझाउनु पर्ने हुन्छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरण केन्द्रमा पठाउनु पर्ने हुन्छ।
वैदेशिक रोजगारीमा हुने लैङ्गिक विभेद अझै पनि हट्न नसकेको प्रतिवेदन सार्वजनिक भएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले प्रकाशित गरेको आप्रवासी कामदारहरूको अधिकारको अवस्था प्रतिवेदनमा वैदेशिक रोजगारीमा लैङ्गिक विभेद कायमै रहेको उल्लेख गरिएको छ। वैदेशिक रोजगार ऐन 2064मा वैदेशिक रोजगारीमा लैङ्गिक विभेद नहुने व्यवस्था भए तापनि व्यवहारमा लागू भएको छैन। नेपाल सरकारले वैदेशिक रोजगारीमा महिलालाई कहिले प्रतिबन्ध त कहिले उमेर हद तोक्ने गरेको छ। महिलाको सुरक्षालाई लिएर विशेष संरक्षण गरिनुपर्नेमा त्यसको पहल नभएको र प्रतिबन्ध नै समस्याको समाधान जस्तो गरेको भन्दै मानव अधिकार आयोगले आपत्ति जनाएको हो। सरकारले प्रतिबन्ध र उमेर हदलाई समाधानको उपाय ठाने पनि त्यसले महिलालाई तेस्रो मुलुक पुर्याउनमा खासै नियन्त्रण गरेको छैन। अझै पनि खुल्ला सिमाना र नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गरी महिलालाई प्रतिबन्धित देशमा पुर्याउने काम भइरहेको छ। परराष्ट्र तथा श्रम समितिको प्रतिवेदनमा खाडी राष्ट्रहरूमा अवैध ढङ्गले पुर्याइएका घरेलु कामदारमध्ये 60% जति नेपालकै विमानस्थलबाट भिजिट भिसामा वा सेटिङमा पुर्याइएको पाइएको छ।
अन्त्यमा खेल समाचार। सन् 2022मा कतारमा हुन लागेको फिफा विश्वकप फुटबलको छनौटका लागि दोस्रो चरणमा नेपाल समूह बीमा परेको छ।
बुधबार भएको ड्र अनुसार नेपालको समूहमा अस्ट्रेलिया, कुवेत, चाइनिज ताइपेई र जोर्डन रहेका छन्। दोस्रो चरणको छनौटमा 12 टिमले अन्तिम चरणमा स्थान बनाउनेछन्, जसमा समूहका विजेता र उत्कृष्ट 4 उपविजेताले 2023 को एसियन कपमा पनि स्थान बनाउनेछन्। दोस्रो चरणको छनौटमा एसियाका 40 देशलाई 8 समूहमा विभाजन गरिएको हो। फिफाको क्यालेन्डर अनुसार दोस्रो चरणका खेलहरू आगामी सेप्टेम्बरदेखि अर्को वर्षको जुन 9 तारिकसम्म हुनेछन्। नेपाल एसियाको वरीयतामा शीर्ष 34 भित्र परेपछि पहिलो पटक नेपालले सोझै विश्वकपको दोस्रो चरणमा स्थान बनाएको हो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। रेसुङ्गामा साउने मेला सुरु, एक महिनासम्म चल्ने। तमघासको रेसुङ्गा नगरपालिकामा सार्वजनिक सुनवाई सम्पन्न, नेपाली भाषा लोप हुनेमा चिन्ता। दाङमा पेट्रोलियम पदार्थको अभाव, पानी परेमा पेट्रोलियम पदार्थमा नोक्सानी हुने। र विश्वकप फुटबल छनौट दोस्रो चरणमा नेपाल समूह बीमा। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।